आजभन्दा लगभग एक वर्ष अघि अर्थात् 2079 साल असोज 6 गते साँझ 7 बजे गायिका जेरुसा राई घरबाट अचानक निस्किन्। केही समयमै फर्किनु पर्ने भए पनि उनी फर्किनन्। रात बित्यो र भोलिपल्ट बिहानसम्म पनि नफर्केपछि परिवारका सदस्य आत्तिएर प्रहरी कहाँ पुगे। असोज 7 गते जेरुसा हराएको भन्दै प्रहरीले जानकारी गरायो। त्यसपछि परिसरको टोली राईको खोजीमा जुट्यो। हराएको दिन साँझ 7:30 बजे ललितपुरको धोबीघाटतिर उनी हिँडिरहेको सीसीटीभी फुटेजमा देखियो। धोबीघाटमा रहेको फलामे पुलबाट करिब 70 मिटर दूरीमा अर्को पक्की पुल छ। उनी त्यतैतिर गएको फुटेजमा देखियो। त्यसपछि भने उनी कहाँ गइन् भन्ने खुल्न सकेन। भोलिपल्ट सोधखोज गर्दा स्थानीयले जेरुसालाई खोला नजिक देखेको पनि भने। हराएकी उनलाई धोबीघाटबाट वरिपरि देखेको भनेपछि प्रहरी परिचालन गरेर सम्भावित स्थानहरूमा खोजी गरियो। परिसरको टोलीले सानेपा प्रहरी वृत्त, भैँसेपाटी प्रहरी वृत्त र किर्तिपुर प्रहरी वृत्तमा पनि प्रहरी खटाएर गायिका जेरुसा राईको खोजी गर्यो, तर पनि भेट्न सकिएन। सामाजिक सञ्जालका विभिन्न मानिसहरूले ससाना टोली बनाएर युवा युवतीको समूह खोजीमा जुट्यो। नेपाल प्रहरीको केन्द्रीय प्रहरी कुकुर तालिम केन्द्रले कुकुरलाई समेत लिएर सम्भावित स्थानहरूमा खोजी गरेको थियो। त्यसबाट पनि खासै केही पत्ता लाग्न सकेन। कुकुरले जल विनायक चोबारतिर संकेत मात्र गरेको थियो। त्यसपछि ललितपुर प्रहरीले काठमाडौँ प्रहरीको सहयोगमा चोबारका सम्भावित स्थानहरूमा खोजी गर्यो, तर पनि केही क्लु पाउन सकेन। जेरुसा राई अमेरिकामा श्रीमानसँग बस्दै आएकी थिइन्। केही समय अघि मात्र नेपाल फर्किएकी उनी अचानक हराइन्। आफ्नो मोबाइल समेत घरमै छोडेकी जेरुसाले एउटा नोट समेत छोडेकी थिइन्। नोटमा उनले कसैलाई दोष लगाएकी छैनन्। पत्रमा आफूले सबै जीवन बाँचिसकेको र अब आफूलाई पुगेको भनेर लेखेकी थिइन्। जेरुसाको बारुद, सुनसान, लाटोकोसेरो लगायत नेपाली र अङ्ग्रेजी भाषाका गीतहरू चर्चित छन्। करिब एक वर्ष अघिदेखि सम्पर्कविहीन गायिका जेरुसा राई हिजो करिब 12 बजेर 15 मिनटमा चितवनको टाँडी चोकमा देखिएकी थिइन्। साँझ करिब 7:30 बजे भरतपुर 24 कोटीबाट मालपोत चोकतिर जाँदै गरेको देखिएको भनिएको छ। उनी हाल चितवनमै भएको अनुमान गर्न सकिन्छ। यदि तपाईहरूले कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालय वा परिवारलाई सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ।
अब त म फर्किन्न, अब त म फर्किन्न होला।